Sponsored by
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।
नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कङ्ग्रेस र एमालेको बीचमा सहकार्यको सम्भावना ह्वात्तै बढेको छ। आज दिनभरि नै कङ्ग्रेसका शीर्ष नेताहरू र एमालेका नेताहरूको बीचमा वार्ता भयो। प्रधानमन्त्री शेरबहादुर देउवा र केपी शर्मा ओलीको बीचमा महत्त्वपूर्ण एक्लै एक्लै भेटवार्ता भयो, त्यसपछि समूहगत भेटवार्ता भयो, त्यसपछि फेरि पनि बालुवाटारमा वार्ता जारी छ। लगातार वार्ता भइरहँदाखेरि अब सम्झौता हुँदैछ। भोलि काङ्ग्रेस र एमालेको बीचमा एमसीसी पारित गराउनको लागि साझा सङ्कल्पसहित जाने एउटा महत्त्वपूर्ण सम्झौता नेपाली राजनीतिमा आइसब्रेक हुन लागेको हो त। एमाले र काङ्ग्रेसको बीचमा फेरि सहकार्य र सहयात्रा सत्तादेखि चुनावसम्म जाने, विभिन्न ठाउँमा विभिन्न किसिमको महत्त्वपूर्ण एजेन्डामा राष्ट्रिय सहमति कायम गरेर जानको लागि देशका दुईवटा महत्त्वपूर्ण पुराना र ठुला पार्टीहरू किन तयार भए, आज हामी यसबारेमा चर्चा गर्न चाहन्छौँ। आज शेरबहादुर देउवाले प्रस्ताव गर्नुभयो, तपाईँहरूको जुनसुकै माग पुरा गर्न पनि म तयार छु, सम्बोधन गर्न तयार छु, हरेक विषयवस्तुमा छलफल गर्न तयार छु, तर एमसीसी पारित हुनैपर्छ, एमसीसी आजको राष्ट्रिय आवश्यकता हो भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले किन भनिरहनु भएको छ त? के कारणले केपी शर्मा ओली र देउवाको बीचमा एमसीसी पारित गराउनको लागि हुँदैछ सहमति? धेरैले अनुमान गरेका थिए विगतमा केपी शर्मा ओली र देउवाको बीचमा एमसीसीमा चाहिँ सहमति हुन्छ भनेर, आज त्यही हुँदैछ। किन भन्दाखेरि पाँच दलीय गठबन्धन भत्ताभुङ्ग भयो, पाँच दलीय गठबन्धन तोडियो, पाँच दलीय गठबन्धन किन टुट्यो, के कारणले? आज हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र गठबन्धन टुटेको औपचारिक घोषणा त भएको छैन, तर नेपाली कङ्ग्रेसका नेताहरूले निष्कर्ष निकालिसके, पाँच दलीय गठबन्धन टुट्यो, अब फुट्यो, अब यो गठबन्धन अगाडि बढ्न सक्दैन भनेर कङ्ग्रेसका शीर्ष नेताहरूको एकमत छ। कङ्ग्रेस पार्टीले पनि यसबारेमा आधिकारिक निर्णय त गरेको छैन, तर कङ्ग्रेसका नेताहरूले भनेका छन् अब माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीसँग सहकार्य हुन सक्दैन भनेर कङ्ग्रेसका नेताहरूले बताएका छन्। एमसीसीमा प्रचण्ड र माधव नेपाल उपेन्द्र यादवले किन साथ दिनु भएन, किन सरकारमा बसेर उहाँहरू सडकमा जानुभयो, सडकमा किन विरोध प्रदर्शनमा सहभागी हुनुभयो भनेर प्रधानमन्त्रीको आक्रोश किन बाहिर आयो त? हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। प्रधानमन्त्री किन आक्रोशित हुनुभयो आज? आज उहाँले भन्नुभएको छ अहिलेको अवस्थामा सरकारमा बस्ने, सेवा सुविधा लिने, झन्डा हल्लाउने अनि सरकारको विरोध गर्ने, ढुङ्गा हान्न जाने पार्टीका कार्यकर्ताहरू। यसबारेमा पनि बैठकमा धेरै विषयवस्तुमा छलफल भए। आज बिहानदेखि नै शीर्ष नेताहरू विभिन्न तहमा वार्तामा जुटे, छलफल भयो, तर सहमति पाँच दलीय गठबन्धन हुन सकेन। एमसीसी पारित गराउनको लागि आज पनि संसद स्थगन भयो, संसद चल्न सकेन। आज प्रधानमन्त्रीले संसदमा एमसीसी पारित गराउने रणनीति बनाउनु भएको थियो, त्यो थाहा पाएर माओवादी केन्द्र र माधव कुमार नेपालको पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले एउटा रणनीति बनाएको थियो एमसीसी असफल बनाउने, त्यसमा भने उहाँहरू पनि असफल हुनुभएको छ र सभामुखले भोलि 1 बजेको लागि प्रधानमन्त्रीको आग्रहमा संसदको बैठक बोलाउनु भएको छ। भोलिको बैठकमा सहमति होला त? सभामुखलाई हटाउन पनि काङ्ग्रेस र एमालेको बीचमा सहमति भएको छ। लोसपाले पनि साथ दिने, महन्त ठाकुरको पार्टीले पनि, उपेन्द्र यादवका अधिकांश सांसदहरूले साथ दिने, बाबुराम भट्टराई बालुवाटारमा पुगेर भन्नुभएको छ अब नयाँ गठबन्धन बनाउनुपर्छ, नयाँ समीकरण बनाउनुपर्छ र एमसीसी पारित गराउनुपर्छ भनेर बाबुराम भट्टराईले पनि नयाँ प्रस्ताव राख्नु भएको छ प्रधानमन्त्री शेरबहादुर देउवासँग। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र बालुवाटारमा छलफल जारी छ र आज माओवादी केन्द्रका शीर्ष नेताहरूले केपी शर्मा ओलीलाई पनि भेटेर नयाँ प्रस्ताव राखेका छन्। सहकार्य गरौँ, एकता गरौँ, सबै कम्युनिस्टहरू मिलेर जाउँ, एमसीसीलाई असफल बनाऊँ भनेर प्रचण्डले प्रस्ताव राख्दाखेरि केपी शर्मा ओलीले मान्नु भएन। केपी शर्मा ओलीले भन्नुभयो अहिलेको अवस्थामा म एमसीसीलाई पारित गराउन चाहन्छु, म ब्याक हुन चाहन्न, मैले पहिला सरकार हुँदाखेरि जे कुरा बोलेको थिएँ मेरो बटम लाइन त्यही हो भनेर एकता असम्भव, गठबन्धन असम्भव माओवादी केन्द्रसँग भनेर केपी शर्मा ओलीले बताउनु भयो। प्रचण्ड त्यसपछि बैठकबाट बाहिर यतिखेर आन्तरिक छलफलमा हुनुहुन्छ र माधव कुमार नेपाल र प्रचण्डको साझा दृष्टिकोण आइसकेको छ। आज बिहान भएको बैठकमा झलनाथ खनाल, प्रचण्ड, माधव कुमार नेपाल बसेर एमसीसीको विपक्षमा मतदान गर्ने निर्णय गरिसक्नु भएको छ र मन्त्रीहरू भने यतिखेर अन्यलमा परेका छन्। माधव कुमार नेपालले भन्नुभएको छ तपाईँहरू एमसीसीको पक्षमा नबोल्नुहोस्, तर एकीकृत समाजवादी पार्टीका मन्त्रीहरू भने सरकारमा सहभागी भइसकेपछि एमसीसीको पक्षमा बोलिरहेका छन्। रामकुमारी झाँक्री विरुद्ध त यतिखेर सडकमै गएर पार्टीका कार्यकर्ताहरूले राजीनामा मागेका छन्। जनता जान्न चाहन्छन् कार्यक्रममा 3 दिन अघि मन्त्री रामकुमारी झाँक्रीले खुलासा गर्नुभएको थियो, एमसीसी देशको हितमा छ, राष्ट्रको हितमा छ, यो पारित हुनैपर्छ भनेर। त्यसपछि पार्टीभित्र ठुलो रणाको मच्यो। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आजको जनता जान्न चाहन्छन् कार्यक्रममा। हामी देशको समग्र राजनीति विषयवस्तुमा आज चिरफार गर्नेछौँ एमसीसीको बारेमा, अब नयाँ सत्ता गठबन्धनको बारेमा, एमाले र कङ्ग्रेसको सहकार्य, सहमति, आगामी दिनमा सम्भावना, चुनौती र सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनको लागि काङ्ग्रेस साँच्चीकै किन तयार भयो भन्ने बारेमा पनि आज हामी खुलासा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज र सडक तातेको छ बानेश्वरमा, दिनभरि नै तनाव इपिसेन्टर बनेको छ बानेश्वर र रणभूमिमा परिणत हुँदैछ बानेश्वर। त्यहाँ द्वन्द्व छ। रणमैदानको कुरा गर्दाखेरि, रणमैदानको अवस्थाको कुरा गर्दाखेरि कार्यकर्ताहरू देशभरिका नेपाल कम्युनिस्ट आन्दोलनका शीर्ष नेताहरूको पनि यतिखेर आन्दोलनमा संलग्नता छ, सहभागिता छ र एमसीसीको विरोधमा जनताहरू सडकमा आइरहेका छन् र सरकारले पनि साँच्चीकै अब के गर्ला त भन्ने बारेमा पनि हामी चर्चा गर्न चाहन्छौँ। र चिनिया प्रभाव पनि नेपालमा हत्तै बढेको छ। चिनिया कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले नेपालका पार्टीका शीर्ष नेताहरूलाई फोन गरेर, एमालेका अध्यक्ष केपी शर्मा ओली र एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाललाई फोन गरेर एमसीसीको विपक्षमा उभिनको लागि आग्रह गरिरहेका छन् चीनका नेताहरूले। तर केपी शर्मा ओलीले मान्नु भएन। म केही समयको विश्रामपछि आउनेछु। यतिखेर आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा जसपाका प्रभावशाली नेता पूर्व मन्त्री राजकिशोर यादव हुनुहुन्छ। राजकिशोरजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आज तपाईँसँग संक्षिप्त होइन एकदम सूचनामूलक कुराकानी गर्न चाहन्छु। जनतालाई हामीले सही सूचना दिनैपर्छ। तपाईँको पार्टी आज एमसीसीको पक्षमा कि विपक्षमा, प्रश्नमा भन्नुहोस् पहिला।
पार्टी को औपचारिक निर्णय भएको छैन हैन, तर अधिकांश साथीहरू हामी चाहिँ एमसीसीको पक्षमा एमसीसी पास हुनुपर्छ भन्ने उसमा छौँ।
त्यसो भए तपाईँको पार्टी एमसीसीको पक्षमा गयो र मतदान गर्छ भोलि,
मलाई लाग्छ अब त्यो औपचारिक निर्णय भयो भने
तर पार्टीको औपचारिक निर्णय हुन बाँकी छ। तर तपाईँहरूको मत चाहिँ एमसीसीकै पक्षमा छैन होइन?
निश्चित रूपमा
पार्टीभित्र बहुमतको मत, बाबुराम भट्टराईले नेतृत्व गरेको समूहको मत।
बहुमत साथी हामी होइन। अब यसमा यस्तो छ, विरोधमा कोही छैन अहिले, औपचारिक रूपमा अहिले विरोधमा उहाँ।
उपेन्द्र यादव विरोधमा हुनुहुन्न पार्टी अध्यक्ष? म त प्रचण्ड र माधव कुमार नेपालसँग सहकार्य गर्ने पक्ष हुनुहुन्छ, तपाईँलाई थाहा छैन त्यो कुरा?
अब त्यो त एउटा कुरा हो कि अब त्यो बाहिरको जबसम्म राजनीतिमा औपचारिक निर्णय हुँदैन, विभिन्न सम्भावनाहरू मा मान्छेले सोचिरहेको हुन्छ, खेलिरहेको हुन्छ। अहिलेसम्म तपाईँको औपचारिक निर्णय भइसकेको स्थिति छैन। त्यसैले अब औपचारिक निर्णय नभइकन अब निश्चय यो गठबन्धनमा थियौँ हामी, जसपा गठबन्धनमा छ र त्यो गठबन्धनमा भनौँ न माओवादी केन्द्र प्रचण्डजीको पार्टी पनि हुनुहुन्छ, माधवजीको पार्टी पनि छ। त्यसैले त्यो सँगै काम गर्ने एउटा स्थिति त अहिलेसम्म छँदैछ। तर मलाई लाग्छ एमसीसीको पक्षमा अहिलेसम्म जसपा चाहिँ पक्षमा जाने स्थिति छ।
त्यसो भए गठबन्धन टुट्यो होइन आजबाट?
अब यस्तो यो हल्ला त मलाई लाग्छ यो हप्ता 10 दिनदेखि आइरहेछ, आज टुट्यो भोलि टुट्यो, तर के हो भने त्यो होइन टेबुलै हुन दिन्न।
काङ्ग्रेसले निष्कर्ष निकालिसके राजकिशोरजी, अब गठबन्धनमा असम्भव काङ्ग्रेस।
अब त्यो त काङ्ग्रेससँग सोध्नु होला। तर मलाई लाग्छ अब एमसीसीको सवालमा जसरी भोट गर्दिन विपक्षमा गर्छु भने त्यसपछि त गठबन्धन टुट्ने कुरा नै हुन्छ।
अब गठबन्धन टुटिसकेपछि शेरबहादुर देउवा र एमाले अथवा केपी शर्मा ओलीको बिचमा सहकार्यको सम्भावना देख्नुहुन्छ तपाईँ?
अब एमसीसी पास गराउनु छ भने त्यो बाहेक त अरू विकल्प छैन।
एमसीसी त पारित गराउनु भने प्रधानमन्त्री भनिसक्नुभयो, नो कम्प्रोमाइजिङ।
त्यसपछि त अरू विकल्प छैन मलाई लाग्छ र त्यसको लागि घनीभूत संवादहरू भइरहेको छ र त्यो संवादको आधारमा मलाई लाग्छ अगाडि बढ्छ होला,
त्यसो सहकार्य हुन्छ केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा एमसीसी पारित गराउनुको लागि।
हुन्छ होला।
त्यतिखेर पाँच दलीय गठबन्धनको औचित्य छ नि, जसरी तपाईँहरूले चाहिँ अगाडि बढाउँदाखेरि शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउँदाखेरि परमादेश जारी गर्दाखेरि चाहिँ एक भएर जानुभएको थियो नि त्यतिखेर। अहिले आएर चाहिँ 7 महिनामै तपाईँहरू युटर्न हुनुभयो, किन यसरी गठबन्धन भत्ताभुङ्ग भयो, टुट्यो, के कारणले? जस्टिफाई गर्नुहोस् त, दोषीको
अब यसमा दोषी को भन्दा पनि प्रधानमन्त्रीजी र नेपाली काङ्ग्रेस एमसीसी पास गराउनु पर्छ भन्ने मलाई लाग्छ सुरुदेखि नै त्यो लाइनमा हुनुहुन्थ्यो र अरू साथीहरू कहिले चाहिँ पास गर्ने कहिले नगर्ने जुन प्रकारको भनौँ न चिट्ठीहरू डिस्क्लोज भयो, जुन प्रकारको छलफलहरू भयो र मलाई लाग्छ गठबन्धनको पक्ष या विपक्ष भएर अहिले चाहिँ दुई धुर बनेको छ र त्यसमा सरकारको नेतृत्व गरेको प्रधानमन्त्री चाहिँ गठबन्धन जसरी पनि पास गराउनुपर्छ भन्ने लाइनमा को को साथी सहकार्य गर्ने हो त्यो चाहिँ सँगै हुने हो, जो चाहिँ सहकार्य गर्दैन त्यो बाहिर हुने हो।
होइन? सहकार्यको लागि त यतिखेर प्रचण्ड र माधव कुमार नेपाल तयार हुनु भएन नि त एमसीसी पारित गर्नको लागि।
अब त्यो त औपचारिक भनौँ न, त्यो मलाई के लाग्छ भने यो हल्लाको भरमा मात्रै विचार निर्माण गर्नु, किनभने टेबल पनि हुँदैन भन्थ्यो
कसरी हल्ला हुन्छ राजकिशोरजी? उहाँहरूको आधिकारिक निर्णय आइसक्यो त, पार्टीगत रूपमा, संस्थागत रूपमा एमसीसीको विपक्षमा मतदान गर्ने भनेर।
त्यो त। त्यसपछि त सरकार छोड्नु पर्थ्यो नि त, अहिलेसम्म सरकार छोडेको छैन त्यो पार्टीहरू। यदि त्यो हो भने ल म सरकारबाट बाहिरिएँ, अब म विपक्षमा जाने भने अहिलेसम्म त छैन, अहिलेसम्म त सरकारकै पार्ट भइरहेछ, त्यही गठबन्धनमा भइरहेछ। त्यसैले मलाई के लाग्छ भने तपाईँको जबसम्म औपचारिक निर्णय भएर गठबन्धन भोटिङमा गएर नो भोट गर्ने भयो भने त्यति बेला नैतिकताको आधारमा पनि र आफै पनि मान्छे बाहिर जाने स्थिति हुन्छ। त्यति बेला अहिलेसम्म त गठबन्धन छँदैछ भन्नुपर्छ।
राजकिशोरजी, तपाईँलाई थाहा छ नेपालको राजनीति नैतिकता हुन्छ, इमान्दारिता हुन्छ, तर त्यो देखिएन नेताहरूको। किन भन्नुहोस् त? सडकमा पनि जुलुस, विरोधमा पनि सहभागी, अनि सरकारी सेवा सुविधा लिने झन्डा पनि हल्लाउने, किन दोहोरो नीति, किन दोहोरो चलचित्र?
त्यो चाहिँ गलत हो, त्यो चाहिँ गर्न नहुने। तपाईँले भन्नुभयो नि राजनीतिमा सबभन्दा बढी आवश्यकता भनेको इथिक्सको हो, सबभन्दा बढी आवश्यकता भनेको कमिटमेन्टको हो। किनभने देशलाई समाजलाई ड्राइभ गर्ने भनेको राजनीति हो। त्यसैले राजनीति अरूले तपाईँलाई देखेर अनुसरण गर्ने हो। तर दुर्भाग्य तपाईँले भने जस्तै यो दुर्भाग्य हो, नेपालको राजनीति पोलिटिकल स्ट्यान्डर्ड भनौँ न डिग्रेडिङ हुँदैछ। त्यसैले अब तपाईँको यो स्थिति पैदा भएको हो र यसले गर्दा
गठबन्धन टुट्यो क्या? किन 7 महिनामै टुट्यो क्या? यो त राम्रो सन्देश गएन नि जनतामा। तपाईँले जसरी केपी शर्मा ओली विरुद्ध गठबन्धन बनाउनु भएको थियो नि, त्यो त भत्ताभुङ्ग भयो।
अब यो त अब मैले भने नि, अब यसका मूल कारण के हो भने नेपाल सरकार या नेपाली काङ्ग्रेस,
दोषीको प्रचण्ड, माधव कुमार नेपाल, शेरबहादुर देउवा, ठ्याक्कै भन्नु, उपेन्द्र यादव, बाबुराम भट्टराई।
अब यसलाई दोषी भन्दा पनि अब सरकारको प्राथमिकता भनौँ न, प्रधानमन्त्रीको प्राथमिकता एमसीसी पास हुनुपर्छ भन्ने भयो। अरू साथीहरूले एमसीसी पास गर्न सकेन या साथ दिएन। त्यसैले दोषी भन्दा पनि आफ्नो भनौँ न बुझाइ, आफ्नो विचार, आफ्नो कमिटमेन्ट या दृष्टिकोणको कारणले गर्दा अलग अलग हुने स्थिति हुन्छ।
अब सरकारबाट बाहिरिँदाखेरि प्रचण्ड र माधव कुमार नेपाललाई घाटा हुन्छ कि फाइदा हुन्छ अहिलेको अवस्थामा, चुनावको मुखमा?
अब होइन, त्यो त उहाँहरूलाई नै सोध्ने हो, घाटा हुन्छ कि नाफा हुन्छ।
तपाईँले सोध्नु भएको छैन, तपाईँ त भेटिरहनुहुन्छ नि नेताहरूलाई।
तर राजनीति भनेको खालि घाटा र नाफाको कुरा होइन, राजनीति भनेको लाइनको कुरा हो, हामी कुन लाइनमा जाने। अब एउटा के छ भने डेमोक्रेटिक उसमा बस्ने हो कि अर्कोतिर जाने हो भन्ने कुरा हो। त्यसैले अब नाफा र घाटाभन्दा पनि मलाई लाग्छ यो चाहिँ विषय मूलत एमसीसीलाई हेर्ने दृष्टिकोणको कारणले, एमसीसीको बारेमा आफ्नो अडानको कारणले यो स्थिति पैदा भयो।
अहिले एमसीसी पारित गर्नको लागि अब सम्झौता हुँदैछ बालुवाटारमा। यतिखेर पनि वार्ता जारी छ केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा। मलाई के बताउनुहोस् भन्दाखेरि एमसीसीको पक्षमा छ नि, जसरी यतिखेर शीर्ष नेताहरू लागे, ठुला पार्टीहरू लागे, तपाईँको पार्टी अध्यक्ष उपेन्द्र यादव चाहिँ किन एमसीसीको विरुद्धमा जानुभयो? कारण के रहेछ बुझ्नुभयो? रहस्यहरू खोल्नुभयो तपाईँले? खोतल्न सक्नुहुन्छ?
अब अहिलेसम्म त विरोधैमा गएको
होइन, प्रष्ट रूपमा भन्नुहोस्, गएको छ क्या, मसँग प्रमाण छ।
होइन, गएको भए त उहाँले औपचारिक बाहिर ल्याउँथ्यो नि, अहिलेसम्म औपचारिक रूपमै गएको।
प्रचण्डसँग वार्ता गरेको उपेन्द्र यादवले अस्ति भन्नुभएको होइन एमसीसीको विपक्षमा जानेमा।
ओ सँगै गठबन्धनमा सँगै सहकार्य सहकर्मी भएको हुनाले वार्ता त दिनहुँ कुरा भइरहेछ, तर के हो भने औपचारिक रूपमा गठबन्धनका पार्टनर भएको हुनाले तर अहिलेसम्म तपाईँको एमसीसीको विरुद्धैमा, किनभने उहाँ त अध्यक्षै हो, प्रस्ताव ल्याएर निर्णय गराउन सक्नुहुन्थ्यो, त्यो स्थिति भएको छैन।
त्यसो भए अब तपाईँहरू चीनको इसारामा चलेको हो त पछिल्लो समय तपाईँको पार्टी अध्यक्ष के लाग्छ?
मलाई के लाग्छ भने हामीले एउटा कस्तो भने यो दुर्भाग्य भयो क्या नेपालको, हामी जुन प्रकारको हाम्रो भू अवस्थिति छ नेपालको र हाम्रो जुन प्रकारको संवेदनशीलता हुनुपर्थ्यो, यसमा के हो भने हामीले अनाहकमा अब मलाई लाग्छ थाहा पाएर नपाएर जसरी अन्तर्राष्ट्रिय शक्तिहरूलाई ड्र्याग गर्ने काम गर्यो हैन, जसरी तान्ने काम गर्यो, त्यो चाहिँ तपाईँको मुलुकको दीर्घकालीन हितमा छैन। त्यसैले हामी न त चीनको पक्षमा न त अमेरिकाको पक्षमा,
होइन, चीनले त भनिरहेको छ एमसीसीको विपक्षमा मतदान गर, एमसीसीलाई असफल बनाऊ।
मलाई लाग्छ यो नेपालको सार्वभौम भनौँ न संसदको जनताको जनप्रतिनिधि त्यो व्यवस्थापिकाको र त्यसलाई जनप्रतिनिधिहरूको त्यो स्वविवेकको कुरा हो, त्यो सार्वभौम अधिकार हो। यसरी कसैले पनि नेपालको बारेमा बोल्न नहुने हो। तर हामी जब कमजोर हुन्छौँ, हामी आफ्नो गल्तीले, मैले भने नि यहाँ त कोही चाहिँ एकलाई खुसी गर्न अरूलाई गाली गर्ने यो बोल्नै नहुने विषय हो।
चीनले बोलिरहेछ लगातार।
चीनले पनि नेपालको संवेदनशीलतालाई, नेपालको सार्वभौमिकतालाई सम्मान गर्नुपर्ने हो र अरू मुलुकहरूले पनि गर्नुपर्ने हो। त्यसरी नेपालको आन्तरिक, नेपालको यो विशुद्ध चाहिँ आन्तरिक कुरामा अरूले चाहिँ अनाहकमा जथाभावी चाहिँ टिका टिप्पणी गर्नु राम्रो होइन।
होइन, चिनिया कम्युनिस्ट पार्टीका नेताहरूले भनिसके आज केपी शर्मा ओलीले माधव कुमार नेपाललाई फोन गरेर तपाईँहरू मिल्नुहोस्, एक हुनुहोस्, एमसीसीको पक्षमा नजानुहोस्।
अब यो हामी पनि तपाईँहरूकै समाचारबाट थाहा पायौँ, तर यो दुर्भाग्य हो। यो हाम्रो आन्तरिक व्यवस्थापन, हाम्रो नेतृत्व क्षमता कति कमजोर हो भन्ने कुरा देखाउँछ। त्यसैले यो एकदम दुःख।
त्यसो चीनको हस्तक्षेप भनेर तपाईँ भन्न सक्नुहुन्छ तपाईँको पार्टीको निष्कर्ष?
अब यसलाई म त्यसरी हल्का टिप्पणी गर्दिनँ, यो एकदम संवेदनशील विषय हो। हेर्नुहोस्, मैले भने नि यी शक्ति राष्ट्रहरूलाई हामीले अनाहकमा ड्र्याग गर्नु हुँदैन। यो गर्न कसैले गर्नु हुँदैन, गर्न नहुने चिजहरू। तर हामीहरूले पनि कहिले चाहिँ फलानो कहिले चाहिँ ढिलानो त्यो नाउँ लिँदै अलिकति चिप पपुलारिटी भन्छ नि, क्षणिक लाभ र हानिलाई केन्द्रबिन्दुमा राखेर यी कुराहरू गर्दा यसका प्रभाव आज तपाईँको नेपालको कुरा कसैले गर्दैन। नेपालमा समृद्धि कसरी आउँछ, नेपालको युवाहरूको बेरोजगारी कसरी दूर हुन्छ, नेपालको आन्तरिक राष्ट्रियता कसरी मजबुत हुन्छ, नेपालको लोकतन्त्र कसरी समृद्ध हुन्छ, या हामी हिजो कहाँ कहाँ कमी कमजोरी गर्यो त्यसलाई कसरी मजबुत गर्ने, त्यसमा हामी चर्चा गर्दैनौँ। तर चर्चा केमा गर्छौँ भने हामी चाहिँ चीनले यस्तो गरिदियो, अमेरिकाले उस्तो गरिदियो, भारतले यस्तो गरिदियो। यो के हो भने हिजोको दिनमा शासकहरू आफ्नो कमी कमजोरीलाई लुकाउनको लागि शासकहरूले जनतालाई गर्नुपर्ने दायित्वबाट जब पन्छिन्छ, जब पुरा गर्दैन, अनि के गर्यो भने एउटा देशको विरुद्धमा उचालिदियो। हामी जनताहरू पनि त्यसरी पछि लागेर कुद्ने हो।
होइन, जनता सडकमा आइरहेको छ, एमसीसीको विपक्षमा छ नि, तपाईँले हेर्नु भएको छैन भने।
त्यो त अब यस्तो छ, यो बिचमा एमसीसीलाई जसरी दानवीकरण गर्यो, एमसीसीको विरुद्धमा जसरी भनौँ न गलत तथ्यहरू पस्केर अनि मान्छेहरू के हो भने अस्तित्वमाथि जब धावा बोल्न खोज्छ नि, अनि मान्छे संवेदनशील हुन्छ। त्यसैले यो मैले भने नि अब तत्काल कसैलाई हिरो पल्टिनु थियो, जबकि एमसीसीको वास्तविकता के हो भने ऋषिजी, यो 10 वर्ष 2012 देखि आजसम्म भनौँ 22सम्म आउँदा सन् 2012 देखि 2022सम्म, त्यसैले यो 10 वर्ष होइन, सुन्नुहोस् न, त्यो तपाईँ यहाँको नेताहरूलाई सोध्नुहोस्, यो 10 वर्ष।
तपाईँ पनि सरकार हुनुहुन्थ्यो एमसीसी अगाडि बढ्दाखेरि, बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँ सञ्चार मन्त्री हुनुहुन्थ्यो, जनतालाई थाहा छ त्यो कुरा।
यो अर्को कुरा के हो भने अमेरिकाले मेरो यो एमसीसी अनुदान ले ले भनेको होइन, नेपालले निवेदन दिएको र त्यो निवेदनको भरमा मात्रै दिएको होइन, विभिन्न क्राइटेरियाहरू आजको दिनमा यो गर्नुपर्छ, आजको दिनमा त्यो गर्नुपर्छ, गर्दा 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 त्यो चरणहरू पार गर्दा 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 यो चरणमा आएको हो।
तपाईँले मागेको हो नि त अमेरिकासँग।
त्यसैले दुर्भाग्य के हो भने आज जसरी यसलाई विरोधमा आउँदा मलाई लाग्छ कुन नैतिकताले तिनीहरू विरोध गर्दैछ।
जनताले विरोध गर्ने उसको नैसर्गिक अधिकार हो, जेमा पनि उसले आफ्नो मत राख्न पाउँछ। तर जो चाहिँ हिजो सत्ताको बागडोर सम्हाल्यो, हिजो प्रधानमन्त्री भयो, हिजो चाहिँ विदेश मन्त्री भयो, हिजो अर्थमन्त्री भयो, अनि तिनीहरूले हिजो सत्तामा हुँदा सरकारमा हुँदा आफैले यो एमसीसी ल्याउनुपर्छ, एमसीसीको लागि तथानाम प्रयास गरेको मान्छेहरू आज उनीहरूको त्यसको विरुद्धमा जसरी लागेको छ, यसले के देखिन्छ भने तिनीहरू कहीँ न कहीँबाट परिचालित हो कि यिनीहरू कुनै कुनै लाभ
त्यसो भए चीनबाट परिचालित हो कि भनेर तपाईँले भन्न खोज्नु भएको?
होइन, होइन म यसलाई होइन यो तपाईँको खालि यो तपाईँको ऋषिजी
ठ्याक्कै भन्नुहोस् है राजकिशोरजी, तपाईँको आशय त्यही देख्छु म, सुन्छु बुझ्छु। होइन, मेरो कुरा होइन, तपाईँले चीनको हस्तक्षेप नेपालमा भएको छ भनेर भनेको होइन, विगतमा भन्नुभएको होइन।
कहाँ भनेको, कस्तो कस्तो कुरा गर्नुहुन्छ?
राजकिशोरजी झुटो कुरा नबोल्नुहोस् है।
यस्तो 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 बहियात कुरा तपाईँ चाहिँ ऋषि झुट बोल्ने हो होइन, यो एकदम यस्तो छ।
होइन, नेपाली राजनीतिमा तपाईँले भन्नुभएको छ चिनी हस्तक्षेप बढ्यो भनेर।
म जतिकोमा तपाईँ चाहिँ यो तपाईँ यो फटाइ नगर्नुहोस् त, यो तपाईँ फटाइ नगर्नुहोस् त, तपाईँ यस्तो तपाईँ जस्तो पत्रकारले अनि यस्तो गफ दिनुहुन्छ तपाईँ,
राजकिशोरजी छाती हात राखेर भन्नुहोस् त। होइन, मैले कसरी फटाइ गर्छु? होइन, म कहिले पनि फटाइ गर्दिनँ। तपाईँ जस्तो नेताले छ नि सही कुरा बोल्नुहोस् क्या जनतामा। त्यसमा चीनले नेपालको राजनीतिमा हस्तक्षेप गरेको छैन?
यो तपाईँ होइन कसरी भन्ने?
तपाईँ भन्नुहोस् होला, भन्नुहोस्। तपाईँ चीनको पक्षमा हो?
मैले कसैको पक्ष विपक्षमा होइन, म नेपालको पक्षमा हो।
त्यसमा तपाईँ नेपालको पक्षमा हो भने नेपालको राजनीतिमा अमेरिका चीन कसले बढी हस्तक्षेप गरेको छ भन्नुहोस् तपाईँलाई।
त्यसैले तपाईँ कसैको हस्तक्षेप हुनु हुँदैन, हामी कसैको हस्तक्षेप मान्दैनौँ, गर्नु हुँदैन।
हस्तक्षेप भइरहेछ त।
यदि
अमेरिकाको विदेश सहायक मन्त्रीले धम्की दिएको होइन नेताहरूलाई फोन गरेर?
त्यो तपाईँले त्यो गफ दिएर तपाईँ त्यस्ता गफ नचुट्नुहोस् न, यो होइन।
प्रचण्डले मसँग भन्नुभएको छ जनता जान चाहन्छन् कार्यक्रममा।
अब त्यो त उहाँलाई सोध्नुहोस् न, तपाईँलाई भनेको छ भने त्यति बेला उहाँले
अमेरिकाले धम्की दिएको कुरा तपाईँ चाहिँ अस्वीकार गर्ने?
एकदम अस्वीकार गर्ने हो नि।
अमेरिकाले धम्की दिएको छैन नेपालको नेताहरूलाई एमसीसी पारित गराउनुपर्छ भनेर भनेको छैन?
कहाँ दिएको छ? छैन। त्यस्तो तपाईँ यार, तपाईँ ऋषिजी
राजकिशोरजी तपाईँ त दिउँसै रात पार्ने कुरा गर्नुहुन्छ बा।
त्यो टिआरपी बढाउनको लागि तपाईँले त्यो यस्तो यस्तो वाहियात कुरा गर्नुहुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, मलाई टिआरपी बढाउनु छैन, तपाईँ झुटो कुरा नबोल्नुहोस्, मेरो आग्रह छ। तपाईँ जस्तो नेताले छ नि सही कुरा बताउनु जनतालाई।
म नेपाल हेर्नुहोस्, नेपालको पोलिसी के हो भने हामी कसैको दुश्मन होइन, मित्र सबैको हो। नेपाललाई आज अमेरिका पनि आवश्यकता छ। नेपाल एउटा पुरानो राजनैतिक सम्बन्ध भएको होइन, हाम्रो मित्र शक्ति हो। भारत को यहाँ एकदम भनौँ न हाम्रो एक प्रकारको विछेट्टै प्रकारको सम्बन्ध छ र उत्तरमा चीन छ, त्यसको पनि हाम्रो आवश्यकता छ, सहयोग छ। त्यसैले हामी
हामी तपाईँ जस्तो नेताले दोक्लो कुरा नगर्नुहोस् क्या, डबल स्ट्यान्ड कुरा नगर्नुहोस् न, दोक्लो कुरा नगर्नुहोस् न।
यस्तो संवेदनशील विषयमा ऋषिजी मलाई होइन, सुन्नुहोस् न, तपाईँको टिआरपी बढ्ला, तपाईँ जतिको पत्रकारले, तपाईँ जस्तो विद्वानले, सुन्न, जनताले के भन्छ त्यो कुरा होइन कि तपाईँ जो जिम्मेवार हुने कि नहुने, हामी जिम्मेवार हुने कि नहुने, तपाईँ जतिको पत्रकारले हामीले यत्रो मुलुकहरूको विरोध गरेर अनाहकमा तिनीहरूलाई उ गरिदिने।
होइन, तपाईँले सही कुरा बोल्नुपर्छ क्या जनतालाई। होइन, मलाई सुन्नुहोस् है, जनताले के भनेका छन् भन्दा सुन्नुहोस् है, सुन्नुहोस्, जनताको कुरा तपाईँले मान्नुपर्छ।
तपाईँको एउटा कहावत के छ भने हाथीले मित्रता गर्यो भने पनि तपाईँको त्यो क्षति गर्छ, दुश्मनी गर्यो भने पनि क्षति गर्छ। त्यसैले नेपालको जुन भू राजनीति छ, नेपालको जुन भू अवस्थिति छ, हामी चाहिँ संवेदनशील हुनुपर्छ।
होइन, संवेदनशील त तपाईँहरू हुनु पर्यो, नेता हुनु पर्यो क्या। नेताले बोलेको कुरा पुरा गर्नु परेन। एमसिसीकै बारेमा तपाईँलाई थाहा छ, सबैको अपनौतो छ नि त, नेपालका सबै पोलिटिकल पार्टीको सहभागिता छ। माधव कुमार नेपालदेखि झलनाथ खनालदेखि खिलराज रेग्मीदेखि प्रचण्डदेखि शेरबहादुर देउवादेखि केपी शर्मा ओली सबैको छ नि त।
होइन, यो त अब मैले त्यो लिन हामी तयार छौँ नि, त्यसैले म त्यसको पक्षमा बोल्दैछु त। तपाईँको जो चाहिँ आज विरोध गर्दैछ तिनीहरूलाई सोध्नुहोस्, हिजो के कति कारणले तपाईँ ल्याउन कोसिस गर्नुभयो, आज के कति स्वार्थ पुरा भएन विरोधमा जानुभयो, त्यो उनीहरूको कुरा भयो। जहाँसम्म हाम्रो कुरा छ, हामी त बडो स्पष्ट शब्दमा यो भन्दैछौँ, यसमा कहाँ
होइन, तपाईँ भनिरहनु भएको छ तपाईँ एमसिसीको पक्षमा हुनुहुन्छ, तर मेरो प्रश्न कहाँनिर तपाईँको पार्टी फुट्ने हो कि एमसिसी कारणले? जसपा
मलाई लाग्छ फुट्नु हुँदैन र एमसिसीको पक्षमा
पार्टी फुट्नु हुँदैन, तर तपाईँलाई थाहा छ विगतमा पनि फुटेको छ नि तपाईँको पार्टी त,
अब त्यो त नेपालमा यो दुर्भाग्य हो,
फेरि पनि फुट्न सक्छ नि एमसिसीको कारणले गर्दाखेरि।
अब फुट्नु हुँदैन भन्ने हाम्रो जोरो छ।
बाबुराम भट्टराईले उपेन्द्र यादवलाई भनिरहनु भएको छ बैठक राख्नुहोस्, बैठक राख्न तयार हुनुभयो उपेन्द्रजी?
भोलि त बैठक छ,
भोलिको बैठकले निष्कर्षमा तपाईँहरू पुग्न सक्नुहुन्छ, सहमति हुन सक्छ।
हामीले आफ्नो कुरा राख्छौँ, त्यहाँबाट निर्णय गराउने हामी अब त्यहाँ त लोकतन्त्रमा बहुसङ्ख्यकले उ गर्ने हो, तर हामीले स्पष्टसँग यो पक्षमा कुरा राख्छौँ
तपाईँहरू बहुमतको आधारमा निर्णय गर्नुहुन्छ एमसिसीको पक्षमा।
निश्चित रूपमा।
जसपा अब एक भएर जान सक्दैन एमसिसीको पक्षमा।
ल अब कस्तो कुरा गर्नुहुन्छ अब सबै यस्तो तपाईँ यो यस्तो हो क्या ऋषिजी?
पार्टीभित्र तीव्र मतभेद देखियो। होइन, बाबुराम भट्टराई र उपेन्द्र यादवको बिचमा बोलचाल भएको छैन पछिल्लो समय, तपाईँलाई थाहा छैन राजकिशोरजी?
कसले भन्यो? कसले भन्यो? आजै पार्लियामेन्टमा बोल्दै हुनुहुन्छ दुईजना, कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
सही कुरा बोल्नुहोस् न तपाईँ।
हे तेरिका त्यस्तो हुँदैन।
तपाईँको पार्टी फुट्दै फुट्दै जसपा ठ्याक्कै भन्नुहोस् ल,
फुट्नु हुँदैन भन्ने मत हो मेरो।
फुट्न हुँदैन, तपाईँले त पहिला पनि भन्नुभएको थियो, फुट्यो त पार्टी।
अब त्यो त दुर्भाग्य हो।
अनि फेरि अब के हुन्छ बताउनु जनतालाई राजकिशोरजी।
अब त्यो भयो भने दुर्भाग्य हुन्छ भन्छु त म।
अनि सभामुखलाई हटाउनको लागि तपाईँले सहमति गरेको हो बालुवाटारमा पुगेर बाबुराम भट्टराईले?
त्यो मलाई थाहा भएन, थाहा छैन।
तपाईँलाई थाहा छैन? सभामुखलाई माओवादीको प्रस्ताव ल्याएर हटाउने रे, तपाईँको पार्टीले पनि साथ दिने रे।
त्यो कुरा अहिलेसम्म मलाई औपचारिक रूपमा थाहा भएको छैन।
सदन सञ्चालन गर्नको लागि एमालेको प्रस्ताव छ, सभामुखलाई हटाउनुपर्छ। काङ्ग्रेस र एमालेको बिचमा सहमति भयो, अब तपाईँहरू के गर्नुहुन्छ?
एमसीसी पास गराउने उसमा हामी छौँ होइन। अब एमसीसी कसरी पास हुन्छ, त्यसको लागि के के गर्नुपर्छ भन्ने कुरा छलफल भयो भने एउटा निष्कर्षमा पुगौला। तर एमसीसी चाहिँ पास हुनुपर्छ भन्ने मतसहित हामी अगाडि बढ्न खोज्दैछौँ। त्यो पास भएन भने तपाईँको ठुलो दुर्भाग्य हुन्छ।
एमसीसी पारित भयो भने दुर्घटना हुन्छ मुलुकमा।
हामी चाहिँ नराम्ररी भनौँ न, जसरी यसलाई गिजोलेको छ, जसरी पक्ष विपक्ष देशलाई ध्रुवीकृत गरेको छ, अब त्यो पास भएन भने जो जति दिन यो पेन्डिङ हुन्छ, लिङ्गरिङ हुन्छ, यसले मुलुकलाई हित गर्दैन।
त्यसो तपाईँको पार्टी जसपामा बाबुराम भट्टराई कसरी बहुमतमा पुग्नुभयो भने त केन्द्रीय समितिमा, पदाधिकारीहरूमा, कार्यकारिणीमा, संसदमा, संसदीय दलमा
अब अहिले त त्यो टेस्टै भएको छैन त कसरी बहुमतको अल्पमतको कुरा भयो? अहिले त सबैजना त्यही सँगै छ त नि।
उपेन्द्र यादव अल्पमतमा पर्नु पऱ्यो नि त।
अब अहिले सबैजना त्यहीँ छौँ, सँगै छौँ होइन। अब बहुमत अल्पमत भन्दा पनि मलाई लाग्छ हामी सँगै छौँ अहिले।
तपाईँको पार्टी सरकारबाट बाहिरिने सम्भावना कति प्रतिशत छ जसपा?
अब के कारणले बाहिरिनु पर्ने हो?
एमसीसीको कारणले गर्दाखेरि।
अब एमसीसीको पक्षमा गयो भने त किन बाहिरिनु पर्यो?
प्रचण्डहरूले विपक्षमा मतदान गर्ने भनेका छन्। उपेन्द्रजी र प्रचण्डको सम्बन्ध राम्रो छ, तपाईँलाई थाहा छैन?
अब राजनीतिमा व्यक्तिगत सम्बन्ध त सबैसँग राम्रो हुनुपर्छ, तर राजनीतिमा राजनीति आफ्नो लागि गर्ने हो, मुलुकको लागि गर्ने हो, पार्टीको लागि गर्ने हो, आफ्नो दृष्टिकोण हुन्छ। त्यसैले अब मलाई लाग्छ भाइ भाइमा त ऊ हुन्छ भने पार्टीमा त आफ्नो ढङ्गले नै बढ्ने हो। जस्तै सँगै पनि सँगै काम गरेको तर दृष्टिकोणमा विचार मिलेन भने अलग अलग हुन्छ, कुरा हो कि होइन?
Thank you so much राजकिशोरजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ऋषिजीले जसरी एकदम विषयलाई उत्तेजक बनाएर होइन एउटा विचार राख्ने मौका दिनुभयो, त्यसको लागि धन्यवाद।
इस्युमा जानुपर्छ क्या, तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much राजकिशोरजी.
Sponsored by LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार,
राष्ट्रको सान किसान।
घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 minute corona detect Flowflex corona testing kit.
एनएमबीमै छ अपार सम्भावना।